जलढका आइरहेको छु होइन। आमेन बरन्डाबाट तल हेर्दा आम्मामामा, यहाँनिर उहाँ तल चाहिँ गुम्बा, तपाईँ क्लाउडको त्यहाँनिर चाहिँ सिक्किम हो। भयो म्याङ्गो टी, ग्रिन टी। गैरी गाउँको गुम्बा हो यो। सबै भुटानको ब्यागहरू हो तपाईँको?
हजुर, यो ह्यान्ड।
नमस्ते सम्पूर्णमा सबैलाई। आज फेरि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि मेरो च्यानलमा आज म चाहिँ यहाँनिर कहाँ आइरहेको छु, आमेन जलढका आइरहेको छु होइन, आमेनको घरमा आमेनलाई हेर्नु आइरहेको छु। अनि आमेन त निकै फ्रेस हुनुभएको छ यहाँनिर। आमेन नमस्ते भन्नु।
नमस्ते।
आज चाहिँ आमेनको बर्थडे हो, हाम्रो आमेनको बर्थडे हो होइन। यहाँनिर चाहिँ जलढकामा एकदमै राम्रो ठाउँ रहेछ। पानी यहाँको चाहिँ मलाई पानी नै मन पर्यो। नुहाउनु उयो गर्नु ठाउँ पनि एकछिन गरम हुने, एकछिनमा रुखपातहरू भएर नि कस्तो सिरिरिरी हावा आउने, कस्तो मजाको रहेछ।
कुत्तापट्टि पनि जाने।
हजुर। यहाँनिर हेर्नुहोस् तपाईँहरू सिनेरी यहाँ वरिपरि। यहाँनिर चाहिँ हट हाउस यहाँ रहेछ हो, सब्जीहरू रोप्नु भएको रहेछ यहाँनिर आमेनहरूले। यहाँ चाहिँ घर उहाँहरूको पुरानो घर रहेछ हो, तर मजाको घर यहाँनिर। अहिले यहाँ बस्नुहुन्छ, यहाँनिर चाहिँ बस्नु हुँदैन रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। उहाँ तल चाहिँ गुम्बा तपाईँहरूले देख्नुहुँदैछ, त्यो लुङ्दाहरू यहाँनिर। यहाँनिर घर तपाईँहरूलाई अपस्टेयर्समा देखाउनु लगिरहेको छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर कस्तो मजाको यहाँ रहेछ। यहाँ बरन्डाबाट तल हेर्दा आम्मामामा कस्तो मजाको देखेको, कस्तो मन पर्यो, राम्रो रहेछ। यहाँनिर यहाँभित्र गुवाहरू रोप्नु भएको रहेछ यहाँनिर हो। यहाँनिर चाहिँ अप्पर गैरी गाउँ गुम्बा, हामी एकछिन आएको यहाँनिर। गैरी गाउँको गुम्बा हो यो। अहिले म बिन्दु ब्यारेजमा छु। बिन्दु ब्यारेज चाहिँ इन्डिया र भुटानको बोर्डर हो, जुन चाहिँ अहिले चाहिँ हामी लोकलहरूलाई चाहिँ यहाँ पस्नु दिन्छ, तर टुरिस्टलाई चाहिँ प्रोहिबिटेड छ। अनि यहाँनिर यहाँ देख्नुहुँदैछ, यो जुन चाहिँ पानी बगेर आएको छ, यो चाहिँ माथि सिक्किमबाट आएको हो पानी। अनि यहाँ पर क्लाउड देख्नुहुँदैछ नि, क्लाउड चाहिँ त्यो क्लाउडको त्यहाँनिर चाहिँ सिक्किम हो, अनि यता चाहिँ भुटान। अनि यहाँ माथि हेर्नुहोस् तपाईँहरू, यहाँ माथि हेर्नुहोस्, यो चाहिँ भुटानको थाना हो यहाँनिर। अनि यहाँनिर रेड कलरको घर चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ यो चाहिँ चेक पोस्ट भुटानको, हामी जानु पाउँदैनौँ यहाँनिर, ब्यारेजसम्म मात्रै हो हामी। म अब तपाईँहरूलाई यहाँनिर यहाँको भ्यू देखाइदिन्छु।
ब्यारेज यहाँनिर अङ्कलकोमा चाहिँ टी पाउँदो रहेछ, भेराइटिज अफ टी यहाँनिर बिन्दु उयसमा ब्यारेजको छेउमा होइन। अनि यो हो कुन चाहिँ super strong, हजुर
यो चाहिँ super strong Darjeeling milk tea. यो चाहिँ केसर, नटमेग, सिनामन होइन, हर्बल टीहरूमा आउँछ यो।
हजुर।
यो चाहिँ 1 स्पुन हाल्यो भने 3 कप्स 4 कपसम्म हुन्छ। यो हाम्रो पार्कको प्राइस अनुसारले बनाएको हो। यो चाहिँ दार्जिलिङ टी हो। दार्जिलिङ टीहरू चाहिँ हामीले मेनली चाहिँ ह्यान्डमेड भन्छौँ, हाते पत्ता भन्छौँ, त्यस्तो होइन, यो सबै प्रोसेस टी हो। फर्स्ट फ्लस र सेकेन्ड फ्लस हो। हामीले यो मार्केटभन्दा चाहिँ 50% डिस्काउन्टमा चाहिँ यो लन्च गरेको छौँ। यो फ्लेभर टी हो। ग्रिन टी हाम्रो दुई प्रकारको छ। यो चाहिँ plain green tea, marble green tea भन्छ। यो एकदम हाम्रो माउन्ट हाई अल्टिट्युडमा हुने ग्रिन टीहरू हो। यो चाहिँ लेमन हनी तुलसी, ग्यास्ट्रिक, सुगर, प्रेसर, युरिन इन्फेक्सनहरूको लागि, इम्युनिटीको लागि राम्रो यसको चाहिँ नेचुरल छ। फ्याटी लिभर एसिडहरूको लागि, वेट लसको लागि। यो चाहिँ हाम्रो अरेन्ज टी हो। अरेन्ज टी चाहिँ हाम्रो स्टोमक एलिमेन्टको लागि राम्रो छ, लिभर फङ्सनको लागि, स्किन इरिटेसनको लागि एकदमै राम्रो छ। यो चाहिँ
अनि यहाँनिर चाहिँ अरेन्ज टी, अनि यो भयो म्याङ्गो टी, ग्रिन टी रहेछ। तपाईँ मेरो भ्लगमा के भन्नुहुन्छ तपाईँको अब टुरिस्टहरूको बारेमा होइन, तपाईँको दोकानको बारेमा के भन्नुहोस् न। तपाईँहरूलाई यहाँनिर बिन्दु ब्यारेजमा चाहिँ अब तपाईँहरू बोर्डरमा हुनुहुन्छ होइन, अब रिस्क छ कि तपाईँहरूलाई प्रफिट हुँदैछ कि अब अलिकति आज उठाउँ कि भोलि उठाउँ हुन्छ कि कस्तो खालको हुन्छ?
हजुर। हजुर, त्यस्तो त हुँदैन तपाईँको, प्रफिट त प्रफिट अलिकति हुन्छ तपाईँको।
हजुर,
तपाईँको टुरिस्ट आएरै तपाईँको हाम्रो चक्लेटहरू यसो भुटानको ब्याग्सहरू बिक्री हुँदैछ तपाईँको।
यो सबै भुटानको ब्यागहरू हो तपाईँको?
हजुर, यो ह्यान्डमेड ब्याग्सहरू भुटानको।
हजुर, देखाउनुहोस् न तपाईँको ह्यान्डमेड ब्याग्सहरू।
तपाईँको माने एउटा तपाईँको यस्तो छ तपाईँको।
यो भुटानको, यसको चाहिँ प्राइस चाहिँ कति होला?
हजुर, यो तपाईँको 270 पर्छ तपाईँको।
270 हो यो है,
हजुर, यसमा पनि तपाईँको 20-30 रुपिस डिस्काउन्ट पाउनुहुन्छ तपाईँले।
डिस्काउन्ट पाउँछ है।
हजुर हजुर
270 हो यो है। ए
हजुर, माने पेन्सिल ब्याग्स पनि आउँछ स्टुडेन्ट्सहरूको लागि तपाईँको।
पेन्सिल, हजुर। यहाँनिर 270 मात्रै रहेछ है। यहाँनिर बिन्दु यसमा आयो भने चाहिँ यो भुटान र इन्डिया र भुटानको चाहिँ यो बोर्डर होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चक्लेट्सहरू है, यो एकदमै राम्रो हुन्छ यो चक्लेट्सहरू।
हजुर
यो त 5 रुपिस गोटा होला है यो चक्लेट्सहरू,
हजुर, यताहरू चाहिँ तपाईँको 2 रुपिसहरू छ तपाईँको, 1 रुपिसहरू पनि पाउनुहुन्छ तपाईँले।
2 रुपिस। हजुर हजुर। यो तितौरा त हामी इन्डियनहरूले एकदमै मजाले खाने हो नि त है, अब पुरा खान्छ नि है यो चाहिँ।
हजुर
यस्तोहरू तितौराहरू पनि रहेछ, एकदम फ्रेस फ्रेसहरू रहेछ।
हजुर
अनि टुरिस्टहरूले गर्दाखेरि कतिको चल्दैछ?
हजुर, अहिलेसम्म त राम्रै चल्दैछ तपाईँको।
हजुर,
अब अफ सिजन हुँदै गएको छ तपाईँको अहिले।
यो चाहिँ कहिलेसम्म खोलिन्छ यो ब्यारेज चाहिँ?
ब्यारेज त तपाईँको खुलिँदैन, पिएम अफिसबाट पर्मिसन लिएर चाहिँ जानु दिन्छ तपाईँलाई।
ए त्यस्तो मात्रै, जहिले जाँदा पनि हुन्छ तर पर्मिसन चाहिँ लिनु पऱ्यो।
हजुर हजुर, पिएम अफिस यहाँ 6 किलोमिटर अगाडि छ प्यारेनमा तपाईँको।
हजुर
उहाँबाट चाहिँ डिसिएलको हेड अफिस छ, त्यहाँबाट चाहिँ पिएम अफिसमा चाहिँ तपाईँको प्रोजेक्ट म्यानेजरको एप्रुभल चाहिन्छ जानुको लागि तपाईँको।
हजुर। ए ए हजुर, ए
त्यहाँदेखिको चाहिँ तपाईँको भुटान पनि अलिक बाटोसम्म जानु पाउँछ तपाईँले।
हजुर। यस्तो ब्याग्सहरू चाहिँ कति हो?
यस्तो तपाईँको 160 पर्छ।
ए हो र,
हजुर
यस्तोहरू रहेछ सबै ह्यान्डमेड है योहरू सबै।
हजुर, विन्ड चाइम्सहरू छ तपाईँको, सोलर बुद्धहरू छ, पाउनुहुन्छ तपाईँले।
हजुर हजुर। यहाँनिर चाहिँ एकदमै रिजनेबल प्राइसमा रहेछ तपाईँहरू घुम्न आउनुभयो भने। अनि यहाँनिर चाहिँ ब्यारेजभित्र पस्नुको लागि चाहिँ पिएम अफिसमा चाहिँ उनीहरू पर्मिसन माग्नु पर्दो रहेछ टुरिस्टहरूले हो। अन्त त्यस्तो रहेछ। Thank you so much.
हुन्छ।
अनि यहाँ दोकानहरू हेर्न सक्नुहुन्छ। यहाँनिर फुड स्टल पनि रहेछ होइन, यहाँनिर चटपटेहरू पनि पाउँदो रहेछ। अन्त यहाँनिर नुडल्सहरू, झालमुरीहरू है।